तपाईको फोन मेमोरी अथवा तपाईको फोन स्टोरेज फुल भएर तपाईलाई कतै समस्या त परेको छैन? हजुर यस्तै परेको छ भने तपाईलाई यो भिडियो समर्पण गर्न चाहन्छु। तपाई हामी सबैले चलाउने एन्ड्रोइड मोबाइलमा प्राय तपाईलाई दिएको जुन फोनको स्टोरेज इन्टरनल मेमोरी फुल भएर हामीले विभिन्न किसिमका कार्यहरू गर्न सक्दैनौँ, जसको लागि तपाईलाई नोटिफिकेसन यस्तो आउनेछ, storage space running out, some system may not work भनेर देखाइएको छ। यस्तो समस्या तपाईलाई पनि परेको छ भने आजको भिडियो हेर्दै गर्नुहोला। कसरी हामीले यसलाई स्पेस बनाउन सक्छौँ र कसरी चाहिँ फाइलहरू म्यानेज गर्न सक्छौँ भन्ने कुरा। यदि यस्तो भयो भने तपाईँ हाम्रो फोनमा जुन एप्लिकेसनहरूले काम गर्दैन, एप्लिकेसन अपडेट हुँदैन, यति मात्रै नभएर हामीले गर्नुपर्ने कामहरू पनि हुँदैन। म तपाईँलाई एउटा गेम ओपन गरेर देखाउने छु। यहाँ यो मैले खेल्ने गेम रहेको छ लिग डिभिजन ड्रिम लिगको। यहाँ तपाईँलाई देखाएको छ वार्निङ भनेर देखाएको छ। यो ओपन हुन सकेन किनभने इन्टरनल मेमोरी हाम्रो धेरै छैन। सो म तपाईँलाई फेरि एकपल्ट ब्याक गरेर जानेछु र आजको भिडियोमा कसरी स्पेस बढाउने घटाउने देखाउँछु। र यहाँ म ग्यालरी ओपन गर्छु। म एकपल्ट ग्यालरी ओपन गर्दा पनि there is not enough space, 126 MB चाहिन्छ भनेको छ यो खोल्नको लागि। 126 MB नभइकन यो हाम्रो ग्यालरी पनि खोल्दैन। यो समस्या कसरी हटाउन सकिन्छ भन्ने कुरा सामान्य रूपमा आजको भिडियोमा तपाईँलाई म देखाउन चाहन्छु। यहाँलाई स्वागत छ सोल्टिनी कान्छी च्यानलमा। मेरो नाम सन्तोष राई, सिक्ने सिकाउने, हाँस्ने हँसाउने। ढिलो नगरौँ आजको शुभ विषय। तपाईँको मोबाइलमा मेमोरी कार्ड नयाँ SD card हालेर पनि बनाउन सक्नुहुन्छ, फाइलहरू मुभ गरेर। त्योभन्दा अलग किसिमले म तपाईँलाई देखाउन चाहन्छु। सेटिङमा जानुहोला। सेटिङमा गएर स्क्रोल डाउन गर्नुहोस्, तल तल देख्न सक्नुहुन्छ स्टोरेज भन्ने छ। सिस्टमको क्याटेगोरीमा स्टोरेज रहेको छ। हामी यसलाई ओपन गर्नेछौँ। मैले यसलाई ओपन गरेँ। ओपन गरिसकेपछि यहाँ त टोटल स्पेस 16 GB रहेको छ मेरो। यो क्यालकुलेटिङ हुनको लागि केही समय लाग्छ। तपाईँले यसबाट डिटेल हेर्न सक्नुहुन्छ तपाईँसँग भएको बचेको मेमोरी, युज भएको मेमोरी सम्बन्धमा। यसरी मैले योभन्दा अगाडि भने तपाईँले सिम्पली रूपमा तपाईँले SD card मेमोरी फाल्टो लगाएर पनि फाइल्सहरू मुभ गर्नुभयो भने इन्टरनल मेमोरी बढाउन सक्नुहुन्छ। त्योभन्दा फाल्टो उपाय यो हो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ क्याच डाटा भनेर राखेको छ, 87 MB लगभग रहेको छ। क्याच डाटा के हो, यसले के काम गर्छ भन्ने कुरा तपाईँलाई मैले अगाडिको भिडियोमा बताइसकेको छु र त्यो भिडियोको लिङ्क म भिडियोको डिस्क्रिप्सन र लास्टमा पनि छोड्नेछु, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। यो क्लियर गर्नुभन्दा अगाडि तपाईँले त्यो जान्न जरुरी छ। र तल देखाएको छ अर्को एउटा 437 MB रहेको छ। यो पनि के हो भन्ने कुरा तपाईँले कन्फ्युज हुने आज हामी यसलाई नै देखाउनेछौँ। र सर्वप्रथम म यो क्याच डाटालाई क्लिक गर्छु। क्लियर क्याच डाटा भनेको छ, this will clear cache data for all apps, all सबै एप्सको यहाँबाट डाइरेक्टली तपाईँले क्लियर गरेर MB बढाउन सक्नुहुन्छ। एउटा एउटा गर्नुहुन्छ भने तपाईँले एप्लिकेसन म्यानेजरमा गएर गर्न सक्नुहुन्छ। तल्लोमाथि चाहिँ मैले तल्लोमाथि चाहिँ पछि यहाँ छ 11 MB, वाट्सएपको 8 MB र यहाँ तपाईँले नचाहिने चिज तपाईँले फ्याल्न सक्नुहुन्छ। चाहिने चिज कृपया राख्नुहोला। सबै कुरा फ्याँक्नुभयो भने फेरि तपाईँको डिभाइसले काम नगर्न सक्छ, एप्सले काम नगर्न सक्छ। मलाई यो दुईवटा चाहिँदैन, मैले डिलिट गर्छु। र यति डिलिट गरिसकेपछि हामीसँग थोरै मेमोरी स्पेस बढेको छ। त्यसकारण म ब्याक टु the home पेजमा आउँछु र म तपाईँलाई अघि मैले ओपन गरेको गेम खोलेको थिएन, म यसलाई ओपन गरेर देखाउने छु। यति बेला मैले ओपन बटन थिचिसकेको छु र यो ओपन हुने क्रममा छ। हेरौँ यो ओपन हुन्छ या त फेरि अघिको जस्तै हुन्छ भन्ने सम्बन्धमा यो केही समय लाग्छ। तपाईँले यसरी आफ्नो फोन स्टोर बढाउन सक्नुहुन्छ र एप्लिकेसनहरू अपडेट गर्न सक्नुहुन्छ। किनभने यसरी भयो भने तपाईँले एप्लिकेसन अपडेट पनि गर्न पाउनुहुन्न, तपाईँको विभिन्न किसिमका फाइलहरू पनि स्टोर गर्न सक्नुहुन्न, समस्या धेरै हुन्छ। किनभने हामीसँग इन्टरनल मेमोरी थोरै हुन्छ। यो गेम लगभग खुलिएको छ भनेपछि हाम्रो कामले, हामीले गरेको सेटिङ, हामीले गरेको क्लियरले काम गरेको छ। यो गेम खुलेको छ, एकदम अब प्ले गर्न सकिन्छ, यो गेम खेल्न सकिन्छ। यसरी तपाईँले सजिलोसँग स्टोरेज बढाउन सक्नुहुन्छ। र ओपन गरेर छु म तपाईँलाई ग्यालरी ओपन गरेर देखाउने छु एकपल्ट फेरि। ग्यालरी पनि खोलेको छ, अघि ग्यालरी खोलेको थिएन। यसरी तपाईँले राम्रोसँग गर्न सक्नुहुन्छ। र सिम्पली तपाईँलाई हाम्रो भिडियो राम्रो लागेको छ, मन परेको छ भने कृपया लाईक सेयर गरिदिनु होला। त्यसै गरी त अर्को तपाईँलाई एउटा उपाय छ, तपाईँले एप्लिकेसन म्यानेजरमा गएर तपाईँलाई नचाहिने एप्लिकेसनहरू अनइन्स्टल गर्न सक्नुहुन्छ। एप्लिकेसन म्यानेजरमा जानुहोला, डाउनलोड्समा तपाईँलाई नचाहिने एप्लिकेसन ओपन गरेर त्यसलाई सिम्पली तपाईँलाई अनइन्स्टल गर्नुहोला। अनइन्स्टल गरेर तपाईँले स्टोरेज मेमोरीहरू केही तपाईँले बनाउन सक्नुहुन्छ। यहाँ अनइन्स्टलको बटन छ, यहाँ अनइन्स्टल गरिदिन सक्नुहुन्छ नचाहिने तपाईँको एप्सलाई।
र अर्को तपाईको फोनमा सपोर्ट गर्छ भने यहाँ एसडी कार्ड छ। तपाईले केही एप्लिकेसनहरू, सबै एप्लिकेसन नभएर पनि केही एप्लिकेसनहरू तपाईले एसडी कार्डमा मुभ गर्न सक्नुहुन्छ। यो मेरो अलरेडी मुभ गरिएका एप्लिकेसनहरू हुन्। यसरी गरेर पनि तपाईले केही स्पेस इन्टरनल मेमोरीको बनाउन सक्नुहुन्छ। यहाँसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। कृपया लाईक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा भेट्ने बाचाको साथमा यस भिडियोबाट बिदा हुन चाहन्छु। यहाँको दिन सुखमय।